आन्तरिक समस्याले ग्रस्त बनेकै कारण लामो समयदेखि नेपालले स्थायी सरकार पाउन सकेको थिएन। राजनीतिक अस्थिरता, भ्रष्टाचार, कमजोर सुशासन र बारम्बारका गठबन्धन परिवर्तनले देश थलिँदै गएको थियो। यही पृष्ठभूमिमा जनताले यस पटक ठूलो परिवर्तनको अपेक्षा सहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई झण्डै 2/3 मत दिए। यस ऐतिहासिक जनादेशको केन्द्रमा थिए रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह। उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै रास्वपा फागुन 21 गतेको निर्वाचनमा होमिएको थियो र परिणाम पार्टीकै अपेक्षा भन्दा पनि राम्रो आयो। अब चैत्र 13 गते बालेन्द्र शाह 5 वर्षका लागि प्रधानमन्त्री पदमा नियुक्त हुँदैछन्। उनीसँग अहिले एउटा विशेष अवस्था छ। उनलाई सरकार बनाउन कुनै गठबन्धनको आवश्यकता छैन, कुनै राजनीतिक सम्झौताको दबाब छैन। जनताले दिएको स्पष्ट जनादेशका कारण उनी स्वतन्त्र रूपमा काम गर्न सक्छन्। तर यसको अर्थ चुनौती कम छ भन्ने होइन। देश अझै भ्रष्टाचारको जालोमा जेलिएको छ, सुशासन कमजोर छ र राज्य संयन्त्र प्रभावकारी बन्न सकेको छैन। यस्ता धेरै आन्तरिक समस्याका बीच प्रधानमन्त्री बन्न लागेका बालेनका लागि ती भन्दा पनि ठूला वैदेशिक चुनौती देखिएका छन्। सामान्यतया नयाँ प्रधानमन्त्रीका लागि सबैभन्दा कठिन परीक्षा आन्तरिक राजनीति हो भन्ने गरिन्छ, तर वास्तविकता अलि फरक छ। कुनै पनि नेतृत्वका लागि सबैभन्दा जटिल पक्ष भनेको बाह्य शक्ति सन्तुलन मिलाउनु पनि हो। आज बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार त्यही कठिन अवस्थामा छ। उनका लागि दुई विषय फलामको चिउरा जस्तै बन्न सक्छन्। पहिलो, भारत चीन बीच नेपाली भूमि हुँदै अघि बढाइएको व्यापारिक गतिविधि। दोस्रोमा, इरान अमेरिका बीचको युद्धबाट उत्पन्न ऊर्जा सङ्कटका साथै त्यसबाट वैदेशिक रोजगारीमा कटौती भई नेपालमा आउने रेमिट्यान्समा कमी। नेपालले आधिकारिक रूपमा संविधानमा सुसूचित गरेको लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र अहिले फेरि आन्तरिक शक्ति राजनीतिको केन्द्रमा पुगेको छ। नरेन्द्र मोदी नेतृत्वको भारत सरकारले चीनसँग व्यापार गर्न लिपुलेक पास पुनः सञ्चालन गर्ने निर्णय अघि बढाउँदा नेपाललाई औपचारिक रूपमा बेवास्ता गरिएको छ। यो केवल सीमा विवाद होइन, यो नेपालको कूटनीतिक उपस्थिति, प्रभावकारिता र सार्वभौम अधिकारसँग जोडिएको गम्भीर प्रश्न हो। इतिहासले पनि यही देखाउँछ। सन् 2015मा भारत चीन बीच लिपुलेक हुँदै व्यापार गर्ने सहमति हुँदा नेपालले आपत्ति जनाएको थियो। 2077 सालमा नेपालले नयाँ नक्सा जारी गर्दै आफ्नो दाबी पुनः स्पष्ट पारेको थियो, तर व्यवहारमा भने दुवै छिमेकी देशले त्यसलाई स्वीकार गरेका छैनन्। अब बन्न लागेका प्रधानमन्त्री बालेनका लागि यो चुनौती निकै संवेदनशील छ। परम्परागत रूपमा कूटनीतिक नोट पठाउने मात्र शैलीले अब काम गर्ने देखिँदैन। त्यसो हुँदा उत्पन्न हुने प्रश्न भनेको चाहिँ नेपालले अब के गर्नुपर्छ त? अब यसका बारेमा चर्चा गरौँ। भारत र चीनसँग स्पष्ट र मजबुत रूपमा आफ्नो कुरा राख्नुपर्छ। त्रिपक्षीय संवादको पहल गर्नुपर्छ। सीमाविद बुद्धि नारायण श्रेष्ठले भनेझैँ आवश्यक परे अन्तर्राष्ट्रिय मञ्चमा मुद्दा उठाउनुपर्छ। नयाँ प्रधानमन्त्री बालेनले बुझ्नुपर्ने कुरा के हो भने यो समस्या भावनात्मक नाराले होइन, दीर्घकालीन रणनीति, धैर्य र निरन्तरताले मात्रै समाधान हुन्छ। अर्को चुनौती मध्यपूर्व युद्ध हो। यो ऊर्जा सङ्कटको खतरा हो। बालेनका लागि दोस्रो ठूलो चुनौती भनेको मध्यपूर्वमा भइरहेको युद्ध हो। इरान र अमेरिका बीचको द्वन्द्वले विश्व ऊर्जा बजारमा ठूलो असर पारिसकेको छ। विशेष गरी स्ट्रेट अफ हर्मुज जस्तो महत्त्वपूर्ण जलमार्गमा अवरोध हुँदा तेल आपूर्ति प्रभावित हुन्छ। यसको असर प्रत्यक्ष रूपमा नेपाल जस्ता तेल आयातमा निर्भर देशहरूमा पर्छ। नेपालको अवस्था त्यसै पनि कमजोर छ। पेट्रोल र डिजलको भण्डारण क्षमता अत्यन्तै सीमित छ। आपूर्ति बन्द भए 2 हप्ता पनि धान्न नसक्ने अवस्था छ। आयातमा पूर्ण रूपमा भारतमा निर्भर छ। यसले स्पष्ट देखाउँछ तत्कालै तयारीले नेपाल दीर्घकालीन ऊर्जा सङ्कटका लागि तयार छैन। यसका लागि विकल्प सहितका समाधानका बाटा बालेनले तत्काल खोज्न सक्नुपर्छ। ऊर्जा विविधीकरण, जलविद्युत, सौर्य ऊर्जा र विद्युतीय सवारी साधनलाई प्राथमिकता दिनुपर्छ। भण्डारण क्षमता विस्तार गर्दै कम्तीमा 5-6 महिनालाई पुग्ने इन्धन भण्डारण गर्न सक्ने पूर्वाधार विकास गर्नुपर्छ। वैकल्पिक आपूर्ति मार्ग खोज्न सक्नुपर्छ। चीनसँग ऊर्जा आयातको व्यावहारिक मोडल विकास गर्नुपर्छ।
नेपाल सधैँ भारत र चीनबीच सन्तुलन मिलाउँदै आएको छ, तर अहिलेको परिस्थितिमा यो काम झन जटिल बनेको छ। बालेनले सन्तुलित बहुपक्षीय आर्थिक कूटनीति अपनाउँदै राष्ट्रिय हितलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्ने हुन्छ। बाह्य समस्याको जड हुन् भन्ने कुरा बुझ्न सक्नुपर्छ। वैदेशिक नीति केवल विदेश मन्त्रालयले बनाउँदैन, यसको आधार देशको आन्तरिक क्षमता हो। यदि अर्थतन्त्र कमजोर छ भने कूटनीति पनि कमजोर हुन्छ। आज नेपालमा देखिएका समस्या भनेका कृत्रिम इन्धन अभाव, आपूर्ति व्यवस्थामा कमजोरी, दीर्घकालीन योजनाको अभाव, यी सबैले बाह्य चुनौतीलाई अझ जटिल बनाइरहेका छन्। इतिहासले देखाएको छ कि सङ्कट नै नेतृत्वको वास्तविक परीक्षा हो। बालेन र शाहका लागि यी दुई चुनौतीहरू केवल समस्या मात्रै होइनन्, अवसर पनि हुन्। यदि उनले कूटनीतिक दृढता देखाए भने, भारत र चीनलाई टेबलमा ल्याउन सके भने, ऊर्जा क्षेत्रमा सुधार गरे भने, राष्ट्रिय सहमति निर्माण गर्न सके भने उनले नेपाललाई नयाँ उचाइमा पुर्याउन सक्छन्। तर यदि उनी लोकप्रियतामा मात्रै सीमित भए, निर्णयमा ढिलाइ गरे वा बाह्य दबावमा झुके भने त्यसको असर केवल उनको सरकारमै सीमित रहने छैन, सिङ्गो देशले त्यसको मूल्य चुकाउनु पर्नेछ।